5642 मिटर चढ्नुभयो।
अनि एकजना त्यो हाम्रो के अरे लिम्बुनी सम्बाम्फे बहिनीले हिमाल चढाएको छ, याद छ तपाईँलाई?
मलाई याद छ त्यो।
पत्रकार अहिले त्यो अमेरिकातिर कतातिर छिरिन् त्यस्तो छ।
उहाँहरू यस्तो भयो, हाम्रो जति पनि नेपाली क्लाइम्बरहरू
एउटा
त्यसरी छिरेको कारणले हामीलाई अप्ठ्यारो छ।
ए त्यही त अन्त
अमेरिका चढ्न गयो, अमेरिका भाग्यो, रुस चढ्न गयो, रुस भाग्यो।
हेलो म कटिन्यू हामी त चिया खाँदैछौँ, प्रेम सरहरू त सेरेमा भाइहरूसँग तल खड्का भाइहरू
बाँकी हाम्रो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति चाहिँ हामी के गरौँ, पर्यटन उद्योगमा के टेवा होस् भनेर हामी आरोहणमा जान खोज्छौँ नि।
त्यो कार्की भाइकोमा खान्थ्यौँ नि, त्यहाँभन्दा मुनतिर छौँ ल, आउनुहोस्
यो भाग्नेहरूले गर्दा चाहिँ हामीलाई गाह्रो बनाएको छ।
छिटो छिटो आउनुहोस्।
अनि भाग्नेहरू त्यहाँबाट चाहिँ हामीले ठुल्ठुलो गफ दिन्छ, फेरि हामीलाई कहाँ सम्म नदिन्छ।
8 बजे आउनु नि त नि, चिया खाउँला, ल चेस खेल्न आउँछ।
फेरि देशको अवस्था पनि यस्तो छ, नेताहरू त्यस्तै, अब हामी आरोहीहरू पनि त्यस्तै आफ्नो काममा।
ल ल ल, म आउँछु यहाँ चिया खाएर चेस खेल्न आउँछु। 8 बज्नु लाग्यो त नि।
तपाईँ यहाँदेखि उडेर कहाँ उड्नुभयो सर यहाँदेखि?
ल
म कतार फ्लाइटमा गएको थिएँ है,
ए
हजुर,
कतार यहाँदेखि दोहा, दोहा
ल,
गोवा।
चिया खाँदैछौँ यहाँ
2 घन्टा ट्रान्जिट हो।
हजुर,
जोइनमा प्रेम सर, खड्का सर अनि हाम्रो शेर्मा, हिमाल चढ्ने
त्यहाँदेखि मस्कौ,
मस्को।
शेर्मा।
मस्कौदेखि फेरि पनि 6 घन्टा प्लेनमा, अनि फेरि 6 घन्टा गाडीमा, अनि चाहिँ म लगभग आधार शिविरतिर
6 घन्टा। आमा, आधार शिविर पुग्नुभयो
ल ल
पुगेँ।
है। त्यसको कति दिनमा आधार शिविर पुग्नुभयो?
2 दिन,
2 दिनमा आधार शिविर हिँडेर।
दुई दिन एक रात, होइन 2 रात भयो,
हजुर,
ल
अनि 2 दिन, 2 रात 2 दिन भयो।
2 रात 2 दिन।
ल ल,
अनि त्यहाँदेखि कति दिनमा क्लाइम्ब गर्नुभयो त? तपाईँलाई त के भर त्यो त सगरमाथा चढेको मान्छेलाई त
होइन, हिमालको उचाइ त मान्छे 100 मिटरदेखि लडे काम पुगिहाल्छन्।
है। तर तपाईँ होइन, तपाईँको जुन फिजिकली छ होइन, तपाईँको जुन स्टामिना जुन छ, तपाईँलाई त त्यो त केही समस्या भएन नि मेरो ख्यालमा।
हजुर, होइन समस्या त आफ्नो उसमा हुन्छ नै। हिमाल भनेको त अब 1000 किलोमिटर, ए 1000 मिटरदेखि झऱ्यो भने काम पुगिगयो होइन।
त्यो चाहिँ अब
तर सगरमाथा जति चाहिँ कठिन होइन, तर धेरै चिसो।
धेरै चिसो।
हिमाल भनेको त भिड त भइहाल्छ।
चिसो चाहिँ के त्यसलाई नेपाल त्यो हाम्रो आधार शिविरहरूभन्दा धेरै चिसो भन्न मिल्छ? एउटै होला नि है?
आधार शिविर भन्दा धेरै चिसै हुन्छ नि, चिसो।
चिसो हो कि युरोप चाहिँ यहाँ नेपालभन्दा चिसो रहेछ?
युरोप चिसो छ नि, नेपालभन्दा चिसो त होइन, तर चिसो चाहिँ छ, -25-30।
बढी चिसो। आधार शिविरदेखि त्यो त एकै दिनमा चढ्नुभयो होला नि?
आधार शिविरदेखि होइन, त्यहाँदेखि हाई बेस क्याम्पदेखि
ए, दुईवटा बेस क्याम्प छ है।
दुईवटा बेस भयो, अनि त्यहाँदेखि चाहिँ एक दिनमै चढिन्छ।
त्यो हाई बेस क्याम्प चाहिँ कति घन्टा पुग्नुभयो लो बेस क्याम्पदेखि?
त्यहाँ त उडेर कुदेर होला नि।
त्यहाँ त अब एक दिनमा लो बेस क्याम्पदेखि हाईमा एक दिन,
एक दिन त भन्ने मात्रै हो, घन्टाको हिसाबले तपाईँ कति?
घन्टाको हिसाबले 3 घन्टा, ए एक घन्टा, एक घन्टा।
3 घन्टाहरू, 1 घन्टाहरू।
त्यहाँदेखि फेरि हामी त एक्लामाटाइज जानुपर्छ नि त,
हजुर, फेरि झर्ने?
होइन फेरि माथि जानु पऱ्यो, त्योभन्दा माथि हामी करिबन 3000 उचाइदेखि
ए हजुर,
हामी 4000मा जान्छौँ।
अँ
4000देखि 4700 वास्तुखबा भन्ने ठाउँमा जान्छौँ, फेरि तलै झऱ्यो।
अँ अँ
अनि त्यसपछि चाहिँ अब बिरामी नहुनेहरू एकैचोटि सट्टै राति रातारात जाने हो नि त हामी, राति
ए
ए एडप्टेसन लिनलाई माथि गएर फेरि ओर्लियो
रातको 12 बजेतिर बाटो लाग्ने हो।
के हावा नचल्ने हिसाबले कि किन राति त्यो अनुकूल किन?
राति अलिकति वेदर राम्रो हुन्छ, हिउँ पग्लेको हुँदैन त्यहाँनिर।
ए ए
अब ब्ल्याक स्टोन रहेछ होइन, त्यो ढुङ्गा चाहिँ गिरेर आयो भने त हामीलाई कालो पत्थर चाहिँ पुरा त्यो घर जत्रोतिर त्यो फर्सी जस्तोहरू अनि गुड्केर आयो भने त अनि मान्छेलाई त लान्छ।
कालो पत्थर। त्यस्तो सम्भावना छ रहेछ नि।
त्यो सम्भावना रह्यो। अर्को चाहिँ मौसम छिनमै चेन्ज हुने रहेछ।
ओ डेन्जर त त्यो रहेछ त।
ए तर 5600 भनेको त खासै
अब
मुस्ताङ कतिमा पर्छ याद छ तपाईँलाई?
कालो पत्थर।
माथि लोमङथाङ रेन्जहरू
लोमन्थाङ त मलाई थाहा भएन सर, त्यो पनि
पाथिभरै भन्नुहोस् न ल, त्यहाँ हाम्रै पाथिभरा
एराउन्ड 4000
तपाईँको
एराउन्ड 4000 तिनैहरू पर्छ नि त।
त्यस्तो अँ
तर त्यो चाहिँ अब चट्टानै चढ्नु पऱ्यो, चिसो ठाउँ,
अँ अँ
हिउँै चढ्नु पऱ्यो नि त,
हिउँै चढ्नु पऱ्यो, कठिन कुरा त्यो हो।
हजुर,
अल्टिच्युडकै मात्रै हिसाबले त यता इजी हो
अँ
हामीलाई के सहज हुने भयो।
होइन, तर त्यो त क्लाइम्बिङसँगै रिलेटेड भन्यो नि त।
त्यो चाहिँ भोल्क्यानो माउन्टेन जुन समुद्र सतहदेखि सिधै उठेको हुँदो रहेछ, यो अहिलेको एलब्रुस भयो, अनि अर्को हाम्रो साउथ अफ्रिकाको किलिमन्जारो भयो, भोल्क्यानो माउन्टेनहरू सिधै
किलिमन्जारो। ए हो कि ठाडै उठेको।
सिधै उठेको हुन्छ।
त्यो पनि त्यस्तो रहेछ है। ए
त्यसले गर्दाखेरि हामीलाई गाह्रो हो।
युरोपकै हायर रहेछ त्यो, हाइएस्ट रहेछ।
अहिलेको चाहिँ युरोपको हाइएस्ट पिक हो।
हाइएस्ट एलब्रस रसियामा रहेछ।
जे होस्, अब दाइहरूको आशीर्वाद, आफ्नो मान्यजन, आफूभन्दा ठुला बडाको आशीर्वादले अहिलेसम्म मलाई केही पनि भएको छैन, सफल भएको छु।
त्यो चाहिँ त्यो तपाईँ बिहान कति 2 बजीतिर हिँड्ने कि के भन्नुभएको छ नि?
12 बजी हिँड्नु पऱ्यो, 12 बजी हिँड्ने
12 बजी हिँड्नुभयो, त्यहाँदेखि बिहानको 5 बजेर 15 मिनटमा तपाईँ क्लाइम्ब गर्नुभयो।
मिनटमा पुग्यो।
कतिजना हुनुहुन्थ्यो टिममा?
सुरुमा त हामी धेरै थियो दाइ, 10जना जस्तो थियो
हजुर।
सुरुमा त। त्यो रसियनहरू हामी यहाँदेखि त्यहाँ एलब्रुस पुग्नुभन्दा टाढा उनीहरूको देशबाट त्यहाँ आउनु रहेछ नि त। रुस त्यति ठुलो रहेछ नि त,
ए ए हामी यहाँभन्दा पुग्नुभन्दा टाढा उनीहरूकै।
ए हो, त्यो ठुलो छ
उनीहरूको देश त्योभन्दा अझै टाढा, कत्रो छ भन्नु नि देश।
उहाँ त, रसिया त ठुलो छ।
तर त्यो देशमा अब अहिले यतिखेर त लडाइँ भइरहेछ नि त। अब लडाइँको चाहिँ मैले महसुस गरिनँ,
त्यो नै भएन।
त्यो देशमा
तर अब कुन दिशातिर होला।
त्यो त्यसैले गर्दा त्यो प्रभावित क्षेत्र होइन, अप्रभावित क्षेत्र
युरोप यता यता बोर्डर, मेन युरोप र रसियाको बोर्डरमा हो भएको त अब। हजुर।
युद्ध त त्यो हो।
हामी चाहिँ त्यो एलब्रुस चाहिँ जर्जियासँगको बोर्डर नजिकैमा पर्दो रहेछ।
तल पो त त्यो त
अर्को सिमाना, अर्को छेउमा।
जर्जिया त तल पो त त्यो तपाईँको अफगानिस्तानदेखि मात्र त्यो अजरबैजानको हाराहारी जर्जिया, तपाईँको अजरबैजान, जर्जिया र अल्जेरिया भन्नेहरू त त्यो प्यारालल छन् नि त। त्यो त अहिले रसियासँग नि छैनन् होला। त्यो छुट्यो अस्ति छुट्यो नि 15वटा 91 47 साल 2047 सालमा।
जर्जिया त आफ्नै स्वतन्त्र देशै भइगयो अब त, कि कसो है? रुससँग त छैन नै।
रुससँग छैन, स्वतन्त्र हो त्यही त।
हजुर।
90 91मा फुट्यो नि, त्यो बेला निस्क्यो क्या 15वटा अलग अलग।
तपाईँको मिसन चाहिँ विश्व मानव एकता,
धार्मिक सहिष्णुता, आणविक शस्त्र अस्त्र निशस्त्रीकरण होस् भन्ने कुरा हो मेरो चाहिँ।
सहिष्णुता, निशस्त्रीकरण।
त्यही भएर चाहिँ म रुसमा फर्स्ट टाइम गएको हो।
तपाईँको सहयोगीहरू चाहिँ को हो त? आर्थिक हिसाबले पनि त्यत्रो जानुभयो।
आर्थिक हिसाबमा मेरो इष्टमित्र नै हुन्, दाजुभाइहरू नै हुन्, त्यही तपाईँहरू नै हुनुहुन्छ।
इष्टमित्र है, दाजुभाइहरू है।
5,000, 10,000, 20,000 यसरी नै जति इच्छुकहरूले।
ए त्यसरी गर्नु हो। अनि खै हामीसम्म त तपाईँको मिसन आइ नपुगेको जस्तो लागिरहेको छ।
मेरो मिसन अब 7वटा महादेशको हो, दुईवटा मात्रै सकिँदैछ। अब तेस्रोमा त तपाईँहरू परिहाल्नुहुन्छ नि।
किन डराउनु भएको होइन?
किन तपाईँ चिन्ता गर्नुहुन्छ त?
होइन होइन, चिन्ता भन्दा पनि ढुक्क भएको।
अब माउन्ट किलिमन्जारो अनि हाम्रो अरू छ माउन्ट अर्कनकागुवा, यिनीहरू छँदैछन्। यिनीहरू दाइलाई तपाईँहरूलाई पर्खिरहेछ।
त्यो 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 सानो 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 चढ्दै लास्टमा सगरमाथा चढ्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होला नि हजुरको मिसन है।
नेपालीलाई गाह्रो छ नि त। नेपाललाई किन गाह्रो छ भन्दा हामी सगरमाथा आरोहण गरेपछि बल्ल बाटो खुल्छ अन्तर्राष्ट्रिय।
ए ए
अनि अरू हाम्रो हकमा त्यो हो दाइ,
अरूको हकमा तपाईँले भनेको लागु हो, नेपालीहरूको हकमा चाहिँ ठिक अपोजिट।
अपोजिट हुने पनि त
खास हुनुपर्ने त्यो तपाईँले भनेअनुसार हो नि।
त्यही हो दाइले भन्नुभयो जस्तै
हो।
अनुभव अलिअलि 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 अनुभव एड गर्दै गर्दै जाने एक्ज्याक्ट।
हाइट गर्दै माथिल्लो हाइटमा जानुपर्ने हो।
अनि त्यो मस्ट
त्योभन्दा पनि तपाईँको चाहिँ के हो भने आफ्नो उसको लागि पनि, तपाईँको हौसलाको लागि पनि नि, पक्का लास्टमा चाहिँ यो गरेँ भन्ने खालको एउटा।
अनि त्यो त्यही उसले मात्रै त अरूहरूले सजिलै जाने, माग्ने बित्तिकै जाने एक्सेप्ट गरेको होला नि त।
हजुर। हो।
त्यो के एउटा पुनले अस्ति कति 6-7 महिनामा 13-14वटा चढ्यो नि, के को के नामको
होइन, उसको रेकर्ड ब्रेक गरिसक्यो निर्मल
हरि
निर्मल,
पूजा मगर, निम्स
हरि
उसले पो त विश्वलाई चकित बनायो त कि
दाई भन्छ,
निर्मल पूर्जाको रेकर्ड ब्रेक गर्यो।
रेकर्ड ब्रेक हो नि त।
ब्रेक भयो, 3 महिनामा भयो।
अनि तपाईँलाई 14 वर्ष एउटा गोरेले मात्रै त्यति हिमाल चढेर छ, तर उसलाई 14 वर्ष लागेर छ चढ्दै असफल हुँदै फेरि चढ्यो त्यो पनि
उसले कति? हो, निर्मलले 3 महिना कि 5 महिना गरेको?
निर्मलले 6-7 महिनामा गर्यो।
7 महिना जस्तो लाग्छ मलाई। 7 महिनाको योजनामा।
अर्कोले 3 महिनामा गरिसक्यो। कसले हो त्यो 3 महिनामा गरे चाहिँ?
अहिले एकजना शेर्पा नेपाली मूलको एकजना पुरुष र एकजना विदेशी, है, उसले 3 महिनामा उसको रेकर्ड ब्रेक गरिदियो दुईजनाले।
ए फेरि त्यस पछाडि अर्को रेकर्ड ब्रेक गरे। ओ
इडन
ए ओके, हस्, धन्यवाद है यहाँहरूलाई।